लाजेनु सिङबुङ आलेरुम आधाम हिमदाङहा एच्छासा मबोखेमेम्बी। लाजेनु सिङबुङ आलेरुम आधाम हिमदाङहा एच्छासा मबोखेमेम्बी। पालमनु ख्यालिग आलेरुम लेछ केलाङहा एच्छासा मबोखेमेम्बी। लाजेनु सिङबुङ आलेरुम आधाम हिमदाङहा एच्छासा मबोखेमेम्बी। पालमनु ख्याली आलेरुम लेछम केलाङहा एच्छासा मबोखेमेम्बी। कोयम्बा येम्नु थेतेई तेई। कोयम्बा येम्नु थेतेई तेई आलेरुम आदेसुम तेफुङहा चाङमा। कोयम्बा येम्नु थेतेई तेई आलेरुम आदेसुम तेफुङहा चाङमा। तागानु मेखली याक्थुङबा हारेन तेचाङहा एच्छासा मेबोखेमेम्बी। लाजेनु सिङबुङ आलेरुम आधाम हिमदाङहा एच्छासा मेबोखेमेम्बी। पालमनु ख्यालिग आलेरुम लेछ केलाङहा एच्छासा मबोखेमेम्बी। एच्छासा मेमाग पामा ए मा ए। एच्छासा मेमाग पामा ए मा ए पोङमाङ वामान्ने आमेतुमेम्बी। एच्छासा मेमाग पामा ए मा ए पोङमाङ वामान्ने आमेतुमेम्बी। कोओग सामा ए पाहानु माहा हिमदाङहा एच्छासा मबोखेमेम्बी। लाजेनु सिङबुङ आलेरुम आधाम हिमदाङहा एच्छासा मबोखेमेम्बी। पालमनु ख्याली आलेरुम लेछ केलाङहा एच्छासा मबोखेमेम्बी। कोओग सामा ए पाहानु माहा हिममाङहा एच्छासा मबोखेमेम्बी। माखिवा काई साप्सिङाङ येवा इनोगेन तुखेले निसिङमा हो। माखिवा काई साप्सिङाङ येवा इनोगेन तुखेले निसिङमा हो। निङवारे इतु लुङमारे योन्दु हुक्लाङहा एच्छासा मबोखेमेम्बी। लाजेनु सिङबुङ आलेरुम लेछ हिमदाङहा एच्छासा मबोखेमेम्बी। आलेरुम आधाम केलाङहा अनि केलाङहा एच्छासा मबोखेमेम्बी। लुङमेन्दिङ सेवारो। कन लाम्लो तोन्दुङबा लथिक साम इलानु सोरिक सोरिक कन याक्थुङ थिम्बे आनि साक्थिम ओ केरेक अमत्छाबा अमत्छाम आदाङबा आदाङमासि लामदाक मेनिङ अनि याक्थुङ बारेन सापसखा क्याङ साम इखा सामलोहा तगी फोमसी माबाङ सिमेन अनि पानहा सेमसी लोमसी भाङ चोकना बकन याक्थुङ थिम्बे आनि साक्थिम इन्डिजिनियस टेलिभिजन ITV Nepal हेकेरेके सुमहालुङ FM नु मेन्छ्याम FM लाम्नु तारवा अल्लो कन अतिनछाङ FM television लाम्नु कि खेम्बा आङयुङबा अगमा पाङयुङबा केरेक तुतुगेन तुम्हे याक लगेन सुहाङ नालिगेन थाङबेनसा सिसागेन मेनसिनसा आदाङ बादाङ महा यर यरिको लामदाक मेनिङ लंगा थिम्बे जाक्सा बा निशेष आङ्देम्बे रे कन थिम्बे का हेक्सिङ जोङ ल बता हेक्याङ कन थिम्बे ओ अनिके लाम्लो लथिक साम्लो थिक आदाङ बादाङ मसिन हिनि मिङ सो दारुम बाङ तेग्या पाहेन इसिक लथिक साम्लो आइनङ खिमो कुसङ साम्लो आदाङ बादाङ मसिन हिनि मिङ सो तारुङ त्याङवा कन साम्लो इन लाम्लो तोन्दुङ कन अमतुम कन खेप्सुम हेनु याम्मो कन आनि साक्थिमले कुसिगाङ बा वे पान हाता जिङ हा खेप्सुम बावा अल्लो कन साम्लो लेमजङ पेगी कोनु थिम्बे इन को हेक्सिङ जोङ ल इ। लाम्लो तोन्दुङबा पानहा सामिलाहा क्याङ साम्लो हानु सोरिक सोरिक याम्मो कन थिम्बे अगमा पाङयुङबा कन थिम्बे के खेम्बा आङयुङबा केरेक आदाङ बादाङ मासी लामदाक मेनिङ अल्लो हिनी कन इन्डिजिनियस टेलिभिजन ITV Nepal Sumhalung FM क्याङ मेन्छ्याम FM लाम्नु किताब याक्थुङ थिम्बे आनि साक्थिम अगमा तुमला के खेप्सुम लाग्युङ क्याङ हिनी सोरिक बा आङ्गा थिम्बे जक्सा बा निशेष आङ्देम्बे हिक्याङ अल कन थिम्बे का लाम्लो तेवाङ बेकारा बता कन आनि साक्थिमले कुसी गाङबा सेन्दो हारेन हुवालेन थिम्बे सेन्दो हुवालेम जङ कइना पिगी सरे रोइ। लुङमेन्दिङ सेवारो इन्डिजिनियस टेलिभिजन लाम्नु किताब कन याक्थुङ थिम्बे आनि साक्थिम क्याङ आनि साक्थिमले कुसी गाङबा कन सेन्दो हुवा ओ लामदाक मेनिङ केरेक अमछाबा आदाङ बादाङ मासी खेमसाबा आदाङ बादाङ मासी अल्लो कन इन्डिजिनियस टेलिभिजन ITV Nepal हेकेरेके सुमहालुङ FM नु मेन्छ्याम FM लाम्नु के खेम्बा आङयुङबा केरेक आदाङ बादाङ मासी ओ लामदाक तोन्दुङ ल आइम्बा थिम्बे इन कन चुक थिम्बे सेन्दो हुवान का सेन्दो चोक सेका लाम्लो तगी तेरवाङ बेकारा बता आइनंगा कन थिम्बे ओ तरे उतोङवा हुने फुङवा सप्पाङवा कलाकार अखिबातुलको सिङनी तुम यरिक मुन्जा इथा चाची आङवा कि निसुमवा क्याङ हेन्नु सरिक सरिक हुने संजुमी बा याम बको यरिक वा हुने क्याङ कन आइम्बा तुतु तरेबार कुमिङवा अगम सिं यक्पाङ्देन लिम्बू क्याङ हुने कन यक्पाङ्देन वंशावली यक्पाङ्देन बा संजुमलेन थोसुदिम्बा अध्यक्ष आङवा। कन्नुल यरिक पान वा हुनेनु चेङमा आइन हेक्याङ कन पान आङ्गा लेखुङबा वा हेन्नुल लाम्लो आङ्गा लथिक पान यरिक याप्मिरे मेजेक्खु हुने चाहिँ कन मुन्जा इथाओ निदेत्तिल्ले अनि हाङ वीरेन्द्र शाहनु कुसिङबा एकदम निदे लरिक यरिक मेजेक्खु। आल्लो आङ्गा यरिक पान आङ्गा मेम्बाते आइम्बा तरे तुतु अगम सिं यक्पाङ्देन लिम्बू कन lamdak metung. Adangba sewaro.
Sewaro.
Lamdak tondungba.
Sewaro.
Adangba allo ga anura wala ba?
Anura. Nuwaro wa.
Nuwaro wa.
Tara ain lublile michak yangma khethu. Taisang nuwaro wa
la. Alla tajing ga atun hektung ba adangba kon कलाकारिता आमेत्तुम kon khospa mendung bandang nugra ani Yakthung bandang nugra phungwa sappa metum. Kon ko ina lemjang yambak chokma kona lemjang lama चाहिँ adangba akhinu gilas bi kona?
Kon चाहिँ ख्याल ख्यालो केलो पान वाङ्गो अनि पान याक्थुङ बान्दाङ ख्याल ख्यालो गा ना पल्टन लन्दाङ पेन्सन लन्दाङ हेक्याङ याम्बक होप्ते।
याक्थुङ बान्दाङ
आल पल्टनुगो बिहानदिकनु सेन्दिक थारिक लोकमा पिङमा हकमा आतातान तेमानबे धेरै तालिमहा चोक्रो वाम पर्ने मेम्बी। आल कना पेन्सन लन्दाङाङ्ग आलन्नाङ्ग जोको हिसाङ क्याङ्ग होप जामा तालिम सालिममाङ चुरे थेयाङ याम्बक कि होपा हेके उइ आताम्बे थेजोङबे आतिन तेङभान तुम्बे आतान तासाम्बे आतान चाम युङमा चामा युङमा बे आतान तुम्मा बे ग्लब रक्छ हामी।
सेखाबा मगर याम्बक
हो के हेकेल जुगुलेङ्गा चाहिँ च्वा अखेलरी। तर एक किसिम कस्तो हुन्छ भने रिटायर भएपछि एउटा त्यो पाटो भइगयो, के गरौँ गरौँ दिन लामो भयो, होइन हजुर? तर अर्को पाटो भनेको अब अर्काको अन्डरमा रहँदा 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 त्यो मानिलिउँ भेडा बाख्रा थुने झैँ है, खोरमा थुने झैँ, अनि टाइममा छोड्यो, चरायो, फेरि टाइममा भित्र्याए जस्तो हुन्छ हाम्रो यो सर्भिस गर्दाखेरि। अनि यहाँ आएपछि त अब त्यो थुन्ने समय, त्यो उ गर्ने समय हुँदैन। आफूमा जे होस् स्वतन्त्र रूपमा खुसी, अब कसैले हामीमाथि कन्ट्रोल गर्नेवाला छैन, होइन? हो, त्यो खालको एउटा खुसी त त्यो छ। तर आखिरमा भन्नुपर्दाखेरि त्यो पनि धेरै दिन नटिक्दो रहेछ। स्वतन्त्र पनि साह्रै के अरे, धेरै के अरे खुसी, के अरे एकदमै हल्का तरिकाले आफ्नै खुसीले आफ्नै स्वतन्त्रतालाई स्वतन्त्रता अपनाएर हिँड्यो भने पनि त्यो पनि सधैँभरि त नथेक्दो रहेछ, नथामिँदो रहेछ कि।
निङ्जिची ल
रहेछ। निङ्सिसी ल। हेगा खे तेजोङबे बाले अखलर ताकन जानी वयाङ भनौँ। किशोर सुब्बा अनि फिल्म डाइरेक्टर हेम्बेला बा जल्दो बल्दो भए मेम्बी किशोर सुब्बा केरेल कुसिङ नितु अनि पूर्व लेखाङबारङ फिल्मी क्षेत्रले पनि सबैले चिन्छन्। उहाँको निकै त्यस्ताकामा सान थियो, उहाँको एउटा प्रतिष्ठा थियो, होइन, फिल्मी क्षेत्रमा। अनि उहाँसँग अचानक भेट भयो। भेट भएपछि अनि उहाँले चाहिँ मलाई फिल्मतिर आउने एउटा हौसला दिनुभयो। सायद त्यसैको उसले होला, अलिअलि कलाकारितामा पनि त्यो एउटा के खोज्छस् कानो आएको भने जस्तो पनि भयो। मलाई दिन लामो भएको, यता तास खेल्दा पनि भएन, होइन, सेकुवा खाँदा पनि भएन, अलि दिन के अरे रमाइलो गर्दा पनि भएन, होइन। अब अर्को चेन्ज गर्नु पर्यो, केही गरौँ भन्दा ठ्याक्कै किशोर सुब्बासँग भेट भयो। अनि उहाँले नै मलाई फिल्मी लाइनतिर जे होस्, दुई चारवटा, चार पाँचवटा फिल्मतिर उहाँले नै डोर्‍याउनु भयो र थोरै कला क्षेत्रमा चाहिँ मैले पनि थोरै सिक्न मौका पाएँ।
आल कन्ना आदाङबा राखी बाती गनी यरिक याप्मिरे चाहिँ आदाङबागो हाङ वीरेन्द्र शाह हाङ नेकिदम्बा दुसुत्ता निगिदे लरिक मामिहार मेजेक्फागा आङ्गेप्सोङ वा मेम्बे आम्मे। आदाङबा आङ्गेप मेप्पी आखिर?
हेन्जे पान लन्दे मेम्बी। सिधै भन्नुपर्दाखेरि मलाई धेरै साथीभाइहरूले पनि इभन गाउँघरमा पनि यो कुरो चाहिँ भन्ने गरेका छन्। तर कुन बेला भन्दा मैले टोपी लाएर हिँड्दाखेरि चाहिँ
आइम एकदम।
टोपी लाउँदा चाहिँ होला अलिकति हाम्रो स्वर्गीय वीरेन्द्र राजाको उहाँकोसँग केही उहरू मिल्छ होला होइन, तर टोपी नलाउँदा चाहिँ फेरि हुँदैन, किनभने मेरो बाल छैन टोपी, त्यही भएर म टोपी लाएर हिँड्छु चिसोबाट बच्नु पनि होइन। अनि त्यो लाएर टोपी लाएर हिँड्दाखेरि चाहिँ धेरैले त्यो चाहिँ भन्ने गर्छन्। त्यो
कल जोगुलाङ गन आदाङबा कन हेन के नुप सुप निगदे वीरेन्द्र हाङिन एकदम निगदे पाल जोगुलाङ मुन्जा it खेती पे उसरु बोखबिमा।
हेन्डाङ तान्दियालले फिल्मी लाइनमा पसेपछि धेरैहरू भेटिन्छ। जस्तै थोरै समय राजेश हमालसँग एउटा उसमा भेट भयो। उहाँ त हाम्रो लागि त उहाँ त फिल्मी क्षेत्रमा त कहाँ हो कहाँ होइन, महानायकमा तीमाथि है। त उहाँसँग पनि भेट्ने मौका पाएँ, दुई चार शब्द भए पनि बोल्न पाएँ, दाइ भाइ भनेर बसेर एकछिन त्यस्तो हुन्छ। अनि धीरेन शाक्यहरूसँग होइन, हाम्रो के अरे अर्को एकजना हुनुहुन्छ अति प्रिय उहाँ मेरो, उहाँ लामो बाल पाल्नुहुन्छ, जुङ्गा छ नि त उहाँको, के अरे उदास, कस्तो उहाँ फेरि मसँग धेरै क्लोज हुनुहुन्छ।
सीमन्त
अहिले के अरे ल एक ठाउँमा चिया खान कफी भेटघाटमा आउनुहोस् भन्दा आइहाल्छ बिचरा दाइ भन्दै क्या, यति आत्मीय हो क्या उहाँ। उहाँहरूसँग पनि काम गर्ने मौका पाएँ होइन। अनि सायद एउटा त्यो किसिमको आउटलुक, एउटा पोस्चर, एउटा केहीले पनि लोभिए होला हाम्रो के अरे निर्माताहरू निर्देशकहरू केही देखेर नै ल फिल्मीतिर आउनुहोस् भनेको पनि होला कि भन्ने मलाई लाग्छ। तर खासमा हामीमा ममा चाहिँ कलाकारिताको गुण चाहिँ छैन, किनभने हामी त त्यत्रो 2-3 दशक बन्दुक खेलाएर हिँडेको मान्छे, हामीसँग बेसिक हुँदैन एक्टिङको होइन। यो त तपाईँको एक्टिङमा मैले अहिले अनुभव गरेको कि तपाईँ यो स्टेज सोबाट आउनुपर्छ, नाटकीय मञ्चबाट, कि तपाईँले पक्का एक्टिङको चाहिँ क्लासहरू लिएर, हरेक हुन्छ नि एक्टिङको, अब डायलगदेखि लिएर फाइटिङको स्किलहरूदेखि सबै सिक्नुपर्छ क्या। हुन त अब त्यो पार्ट पार्ट हुन्छ, तर पक्का नायक हुनलाई चाहिँ एउटा हिरोको ऊ मान्नुलाई चाहिँ सबै कुरो चाहिँ बुझ्नु पर्दो रहेछ क्या। तर हुन त हामीले यो उमेरमा आएर त्यस्तो हिरो खेल्ने त होइन, हामीले उही बाबुको रोल, जडिया रोलहरू त्यसकारण। तर जे होस्, किशोर सुब्बाले मलाई 4वटा फिल्म 5वटा फिल्ममा डोर्याउनु भयो। उहाँले म हुन त त्यो उहाँको त्यो उस उहाँले भन्नुभएको कुरो चाहिँ मलाई म त त्यो भार त्यो बोक्नु सक्दिनँ होला। उहाँले कति एउटा फिल्ममा के भन्नु भने, अगम दाइ तपाईँ हाम्रो के शाह हुनुहुन्छ नि एकजना वरिष्ठ, हजुर
निर्सा, निर्सा, निर्सा,
ए निर्सा, निर्साको तपाईँको त्यो के अरे ऊ छ झन्डै झन्डै डायलगहरू बोल्ने शैलीहरू के केहरू भन्नुभयो क्या। अब कहाँको निर्सा, अघि मैले भने जस्तो राजेश हमाल कहाँको आइस, निर्सा भनेको कहाँको मान्छे। अर्को एकजना थापा हुनुहुन्छ नि, उहाँ पनि राम्रो, सुनिल थापा या हो, उहाँहरूसँग मलाई किशोर सुब्बाले अब खेल्न छोड्छ भनेर अलिअलि पुलपुल्याएको फकाएको। तर उहाँहरू भनेको निर्सा भनेको त उहाँ त एक्टिङ लाइनमा त विज्ञ, जस्तै झन्डै राजेश हमालहरूभन्दा पनि एकदम उत्कृष्ट, एकदमै अनुभवी व्यक्ति हुनुहुन्छ। उहाँलाई सम्मान गर्छु। राजेश हमाल त अब महानायक नै हुनुभयो उसबाट है गर्दा त्यस्तै भएर होला तपाईँको प्रश्नको जवाब। सरी।
आखिमा अख्याङ भइङ्गा अल्ल मुन्जा इत्तोगा अल्ल तुतु मेहाङ जहाजो परि परिकपा याम
एकैको
गेल जोगुलाङ से अल्ल आदाङबासी याम्बक्कन। हिके अल्ल कन केजोगुबा अल्लो कन लामलोगा अल्ल सुबा वयाङ लरि केजेक्खु के वयाङ हेन्दा यरिक तङबे याम्बे हेके हेना या केसुरुआङ अल्ल पामेन्दङपान आसाङ मिफुला बान्दङबा माग्रा रिटायर लाइफ आमेत्तुमिङ्गा कन कन येम्मो केद्यागे माराङ याम्मो कन लरिक परिक परिकपा याम्बक्खा मुन्जा इथाउ याम्बक केजोगुल्ले कनले निवा आखेन्दाकपा त्या हाङ हाङ लरा बागिनिसुमे।
यदि म फिल्मी क्षेत्रमा नगएको भए, ल एउटा जस सबै हाम्रो शुभचिन्तक सबै के अरे दर्शक बन्धुहरूलाई यो भन्छु कि अब यो तपाईँको इन्डिजिनियस टेलिभिजन मार्फत त्यो कुरो चाहिँ के भने कतिपय हाम्रो पल्टने भाइहरू ए दाजुभाइहरू जो अवकाश प्राप्त भएर आउँछन्, बिचरा केही गरौँ गरौँ न पोलिटिक्सतिर जाने अवस्था हुन्छ, किनभने 40-45 को उमेरमा रिटायर भएको हुन्छ होइन। तर मैले यो चाहिँ बेस अन सिङ्गापुरको सर्भिसमा भनेको छु, सिङ्गापुर गोर्खा पुलिसको। अब ब्रिटिस आर्मीको त कोही छिटै पनि आउँछन्, 25-30 वर्षको उमेरमा पनि रिटायर भएर पेन्सन पकाएर आउँछन् होइन। तर सिङ्गापुरको केसमा चाहिँ म के भन्छु भने 45 वर्ष सबैले गरेर आएको हुन्छ। अनि आएपछि अघि नै मैले छ्यासै भने जस्तो त्यत्रो 27 वर्ष 18 वर्षमा भर्ती भएको हुन्छ, 45 भनेपछि 27 वर्ष नोकरी गरेको हुन्छ। अनि त्यत्रो 27 वर्षसम्म एउटा खोरमा थुनिएको भेडा बाख्रा चाहिँ अनि छट्टै नेपाल आएपछि उसलाई यहाँ चाहिँ हामीलाई चाहिँ जस्तो एउटा काँचुली नै नयाँ संसारमा प्रवेश गरे जस्तो क्या, आफ्नै देश भए पनि क्या। अब यहाँ कति परिवर्तन भइसकेको हुन्छ होइन। सानो हामीले छोडेका नानीहरू पनि हुर्केर राजनीति गरिसकेका, ठुल्ठुला होइन पोस्टमा पुगिसकेका हुन्छन्। अनि हामीले आएर गर्न सक्ने चाहिँ केही पनि हुँदैन क्या यहाँ। फेरि नयाँ जीवन चाहिँ के अरे पाए जस्तो हुन्छ क्या, किनभने तलबाट सिक्दै जानु पर्यो है। सबै कुरो सबै परिवर्तन भइसकेको हुन्छ, कानुनहरू धेरै धेरै हरेक कुरोमा धेरै विकसित भइसकेको हुन्छ। त्यो फेरि हामीले बुझ्नलाई चाहिँ समय लाग्छ अनि दिक्क लाग्छ क्या। अब राजनीति गरौँ, यत्रो नानीले हामीलाई पाठ पढाइदिन्छ राजनीतिको है। अब व्यापार गरौँ भने यहाँ अब केही छैन, सकिँदैन। अनि यसो विचार गऱ्यो, त्यसैले हाम्रो भूपहरू प्राय मनोरञ्जनतिर मात्रै धेरै गर्छन् भन्नाले तास खेल्ने, जुवा खेल्ने, यसो मलाई हल्का टाइम पास, साथी साथी मिल्यो यसो बस्यो, अनि त्यहाँदेखि ल आज कहाँ सेकुवा कसकोमा खाने, बस भोलि। यो चाहिँ क्रमिक रूपमा चलिरहेको हुन्छ कि हाम्रो कुनै इङ्गेज हुने ठाउँ हुँदैन। अनि त्यस्तो भएर चाहिँ म अहिले महसुस गर्दैछु कि एटलिस्ट मैले चाहिँ 2-4 वर्ष त मैले यस्तैमा बिताएँ। बिताउनु त किशोर सुब्बाजीले यसरी ल्याउनु भयो, जस एउटा नयाँ पाटोमा मलाई चाहिँ उभिने बनाउनु भयो। जस्तै समाज के हो होइन, फिल्मी क्षेत्र दुनियाँ कस्तो हुन्छ थोरै बुझाउनु भयो उहाँले, बुझाउँदै लानुभयो। बाँकी अलिअलि आफूले पनि बुझ्दै गइयो। अनि गाउँठाउँ साथीभाइ को कस्तो अलिकति सबैसँग हामीले काम गर्न पाइयो, बोल्न पाइयो है। अनि त्यही माथि सामाजिक कामहरूमा पनि यस्तो के अरे समय निकालेर जो सामाजिक काममा पनि धेरै आबद्ध भइयो, हुँदैछौँ अहिलेसम्म पनि भनेर त्यो विश्वास गर्दा, त्यो सोच्दाखेरि चाहिँ ठिकै गरिएछ, ठिकै रहेछ यो निवाहाङ हाङ ल। अनि कतिपय तेङबा थेङमेन जोके उइ आतान सेक्वा आतान तास साम्रो उइ पैसा आपुनु र म मेम्बी हेर्नु गबरु यसो टाइम पास पनि भयो, अनुभव पनि बटुलियो, समाजको थोरै भए पनि मैले कति नै हामीले अवसर पायौँ र थोरै भए पनि धेरै कुरोहरू बुझ्न सकियो यो फिल्मी क्षेत्रले गर्दा पनि, प्लस सामाजिक कामले गर्दाखेरि अहिलेसम्म मलाई चाहिँ नुबे त्यो खालको फिलिङ भइरहेको छ।
अल्ल कन मुन्जा it अथवा कन फुङवा साप्पा लेमजाङबा ताजेङहा पाको सुचुवाङ, कन संजुमी लेमजाङबा ताजेङहा चोक्सा स्वादाङबा थेमामु अर्कन अनि यक्पाङदेन चुम्बो वा मेम्बी।
ओके।
को इबा थोसुदिम्बा अध्यक्ष आङ्गे वादाङबा, कोलामनु कन कन मिङसा वंशावली हा ल सियाम्बखा कन परिपरिपा संजुमीबा याम्बखा आङ्गे जोग्रा वाङ। कना लेमजाङबा पानहा चाहिँ आक्दाङबा वादाङबा?
कन चाहिँ थियो होला गानु म्याक पहिलाबा अध्यक्ष जो अनि नाक्पा भए, नाक्पा पर्ने भए मेम्बी, अनि इन्जिनियर पेसाले अनि वंशावली जम्मा कोतु कोतोङ लतोवा मेम्बी हेक्याङ हाम्रो वंशावलीको एउटा विधान बनियो, होइन? सबै कुरो त्यही विधानमा चाहिँ उल्लेखित उहाँ जे छ, उहाँले नै सबै तयारी गर्नुभयो। तर सबै कुरो उहाँले गर्नुभएको छ, बाँकी कुरो मेरो पालामा आएर चाहिँ अझै कति दाजुभाइ आतातान मियुङ, को को छन्, कति छन्, अझै खोज तलास अनुसन्धान गर्ने चाहिँ हामी काम गर्दैछौँ। किनभने हाम्रो दाजुभाइहरू चाहिँ अलिकति हाम्रो गाउँ अलिकति रुखो गाउँ, सिधै भन्नुपर्दाखेरि धेरै हाम्रो पहिलाको बाजे पुर्खाहरू चाहिँ यो मङ्लान जाने उसले भेटेको रहेछ, होइन? मङ्लान गएका अनि नफर्केका। अनि अहिले उनीहरूको सन्तानहरू चाहिँ तपाईँको सिक्किमको चारवटा डिस्ट्रिक्ट, के अरे, के भनौँ, साउथ, इस्ट, वेस्ट, नर्थ जम्मैमा हाम्रो दाजुभाइहरू धेरै छरिएर बसेका रहेछन्। अनि कोही कोही आसाम, मणिपुरसम्म पुगेको पनि सुन्नमा आएको छ, तर अझै हामीले पहल गर्दैछौँ। त्यही दाजुभाइहरूलाई चाहिँ खोज तलास गरेर हाम्रो वंशावली गाभ्ने, होइन, के अरे संशोधन गरेर अलिकति के के गर्ने कामहरू भइरहेछ। यो एउटा हाम्रो आफ्नै युक्पुङ्हाङ यक्पाङ्देन वंशलाई चाहिँ अलिकति उत्थान गर्ने, सबभन्दा पहिला चिनारी कहाँ कहाँ छौँ, कति कति हाम्रो सङ्ख्या रहेछ दाजुभाइको, अनि अलिकति उत्थान गर्दै जाने हाम्रो लक्ष्य हो। त्यसमा चाहिँ म अहिले मेरो कार्यकाल अब 2 वर्ष बाँकी छ, अझै पनि यो खोज अनुसन्धानमा हामी लिप्त छौँ भनौँ न। तर आखिरी हाम्रो उद्देश्य चाहिँ कहाँ कहाँ छन् दाजुभाइ, तिनीहरूलाई पनि समेट्ने। समेट्ने भन्नाले अब आएर यतै नेपालमै बसौँ भन्नु त अब सम्भव नहोला, तर कहाँ कहाँ हुनुहुन्छ आफ्नै ठाउँमा सीमित भए पनि हामी एउटै वंश हौँ। त्यस्तो कुनै आवश्यक परेको खण्डमा एकअर्कामा आफू आफूमा सरसहयोगको एउटा भावना चाहिँ पछिसम्म रहनुपर्छ। हामी एउटै वंश हो, कुनै किसिमले नराम्रो भोलि पर्सि गएर कुटुम्बेरी जस्तो स्थितिहरू कहीँ हो त्यस हेक्तोङ चाहिँ मेबोङ्नेल भन्ने पनि हाम्रो हो। अनि यसमा जे होस्, जहाँ अहिलेसम्म जति दाजुभाइहरू वंशावलीहरू भेटिएकोहरूलाई पनि हामी साह्रो गाह्रो पर्दाखेरि सिक्किमको त्यो मङ्गानको पल्लो नर्थ सिक्किमको उता कुनाको भए पनि कुनै साह्रो गाह्रोमा हामी यसो सरसहयोग गर्ने, होइन, भौतिक नभए पनि आर्थिक रूपमा, होइन, त्यस्तो खालकोहरू चाहिँ हामी बनाउँदैछौँ भनौँ न हाम्रो यो वंशावलीको।
सेखासङ नुबा। आदाङबा kon konnu lamlo Chumlung ong yambok kejoga membi. Hekyang parik parik pagang dambo songjum miba yambok kha kejoga botile ani songjum atto lemjang peklaba thobo yobo akdam bongloba akhi misbe?
मैले थोरै अब चुम्लुङबाट चाहिँ अब थोरै अनुभवहरू पाएअनुसार चाहिँ चुम्लुङ संस्था एउटा के अरे आफैमा के अरे एकदमै नन पोलिटिकल, होइन, विशुद्ध सामाजिक सेवाको, मतलब हाम्रो अनि हाम्रो याक्थुङबाहरूको चाहिँ सबै कुरोहरूलाई के अरे संरक्षण सम्वर्धन गर्ने एउटा संस्था हो उहाँहरूको। अब त्यहाँ बसेपछि जो कोहीको पनि जिम्मेवारी त्यही नै हुन्छ, होइन। पहिला ठिकै थियो हो हाम्रो। अब जति के अरे हाम्रा मुन्धुमहरू, हाम्रो संस्कार, रीतिथिति, होइन, अब सबै कुरो त अब हामी भरिसके हामी सबै याक्थुङबाहरूको एउटै हुनुपर्छ, होइन, अलग अलग हुनु भएन। कहीँ कतै कहीँ के अरे कतै केही बिग्रिएको भए पनि त्यसलाई सच्याउने, होइन, प्रत्येक एउटा याक्थुङ चुम्लुङको एउटा जिम्मेवारी हो, हुँदै थियो। तर बिचमा यो एउटा युवा साम्यो भन्ने जुन एउटा कहाँबाट आयो आयो, त्यो त हामीलाई पनि थाहा भएन अब। अनि त्यहाँबाट चाहिँ अलिकति वाद विवाद खड्क्यो भनौँ न। त्यो वाद विवादले गर्दाखेरि मलाई चाहिँ लाग्छ यो हामी हामीमै एउटा फुटको लक्षण हो कि जस्तो लाग्छ।
युवा साम्योहा आबाङि हुन्चियाङ मेसेन्दाङमा फेरि?
हेकेल्सा हुन्चियाङखा हुन्चियाल कना याक्थुङ चुम्लुङिले तक्त्र वे नुबाई चोग्रो वे मेम्बी। तर युमा साम्यो खा आतानु लन्द्या हेक्याङ हुन्ची थे निङवा मेदोङेन अथवा पान मेदोङेन थे बोखिनु गहिरो ग kusing minitan membi हेङ्ग म्याक किनिफा चाफार ल मिनिसु। हेक्याङ यो चाहिँ नहुनु पर्थ्यो भन्ने मेरो चाहिँ आफू आफूमा एउटा फुट ल्याउने, आफू आफूमै झगडा गरेर एउटा धर्मको एउटा इस्युले भोलि गएर हामी हाम्रो शाखा सन्तानहरूलाई पनि विभाजित गर्दै जान्छ, अन्यलमा पार्छ, कुन चाहिँ ठिक कुन चाहिँ बेठिक, एउटै उस गरेर चाहिँ अगाडि मार्गदर्शन राम्रो देखाएको भए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अब आशा छ त्यो तर्जुमा होला। ताती पोङ्गिरा।
अल्ल थेमामा ताजेङ कुबे कुबे अग्रे छ्याङवासि इगाङ आल्ल कन मुकुमलुङबा तेन्धोङिङगो आदाङबा आखिला अगमत
आबे? हेङ चाहिँ आले ओके सबै पत्रिका मिडियाको बुझ्दाखेरि अथवा आफूले पनि अब यसो त्यहाँ सोच्दाखेरि त धेरै बुद्धिजीवीहरूले पनि भनिरहेछन् होइन, सबैको कुरालाई अब जसको के अरे प्रतिशत बेसी हुन्छ उसको कुरालाई त लिनुपर्छ हामीले। यसो विचार जोङ्मेले यो चाहिँ जबरजस्ती लादेको, जस्तै उदाहरणको रूपमा अब इन्डिया चाइनातिर पनि अब मानव सरोवरदेखि लिएर इन्डियाको कुन कुन ठाउँको पनि भनिरहेछ नि हजुर, बनाउनु नसक्ने होइन उनीहरूले, तर के हो यो आस्थाको केन्द्रलाई कसरी गर्नुपर्दो रहेछ त्यो नभएर यहाँ चाहिँ कसै कसै व्यक्तिको एउटा फाइदाको लागि व्यक्तिहरू को को लागेका छन् त्यो त अब लाग्नेलाई थाहा हुन्छ, हामीलाई त थाहा हुँदैन होइन। अनि यसमा अलिकति यो प्रशासनलाई चाहिँ अलिक बर्बर तरिकाले चलाएको देख्दाखेरि चाहिँ राज्य सत्ता पनि अलिकति बनाउनुपर्छ, बनिनुपर्छ, केबल कार बन्नुपर्छ भन्ने पक्षमा देखियो। त्यो चाहिँ सरासर गल्ती हो कि जस्तो लाग्छ। तर यो विकासको कुरो पनि हो, विकास त हुनुपर्थ्यो, तर एउटा अलिकति सुरुमा यो त अब 2-4-5 वर्ष अगाडिदेखि यो प्लानिङ हो होइन हजुर। त्यसमा अब जनताको विरोध त अलिअलि उठ्दै थियो होला, उनीहरूले बुझेकै हो, उहाँहरूले सरकारले बुझेकै थियो होला। हो भने सुरुवात गर्नुभन्दा अगाडि त्यहाँको रैथाने, त्यहाँको अब जस्तै अब सिधै भन्नुपर्दा ताप्लेजुङवासीहरूसँग चाहिँ सबैको राय लिएर अथवा के हो शर्तहरू राखेर सबैलाई एउटा के अरे अलिकति हुन्छ नि यो मान्छे, अन्त अब त्यहाँ के शर्तहरू राखेर मन उनीहरूको मनले मानेको भए, लिइदिएको भए आज यो हालत हुने थिएन नि त। तर यो चाहिँ जबरजस्त अलिकति कन याक थिबोङ्गा थेयाङ चोकमेन चुक्तेन आनि ज्या जोङमेलाङ नो तरेमेगेल अब चाहिँ आतिथि मेदोङाङ म है हेनार मिनिसु, तर कालान्तरमा यो चाहिँ राम्रो चाहिँ लक्षण देखिएन हजुर, मेरो सोचाइमा चाहिँ।
सेखासङ नुपान केखु आदाङबा ताजेङ कुबे अगेरे छ्याङवासि कन याक्थुङ थिम्बे इन्डिजिनस टेलिभिजन ITV Nepal हेकेरेके आल्लो सुमहालुङ FM नु मेन्छ्याम FM lamnu ang थिबोङ याक्थुङ सार मेख्याप्सराम्युङ थिम्बेल कुबे ओ कन याक्थुङ थिम्बे केखेम प्रग्युङबा ओगमा प्रग्युङबा फुनुसा नेनुसा आदाङबा लेमजाङमे थेमादि इङ्खाङ केबेरिछि?
अब यो इन्डिजिनस टेलिभिजन मार्फत सबै के अरे दर्शक महानुभावहरूलाई जे होस् हाम्रो प्रस्तुतकर्ता हाम्रो निशेष आङ्देम्बेज्यूबाट चाहिँ अब जे होस् सँग चाहिँ हाम्रो एउटा आज सानोतिनो भलाकुसारी भयो। थोरै जानेको ज्ञानहरू मैले चाहे सही होलान् या गलत होलान्, उहाँको प्रश्नहरूलाई मैले सकेसम्मको जवाफ, मिठै जवाफ, सही जवाफ दिन प्रयास त गरेर यहीसम्म यतिसम्म गरेको छु। तपाईँहरूले पनि यो विषयलाई जति हाम्रो आज छोटो समय भएको छलफलमा भएको विषयलाई चाहिँ तपाईँहरूले पनि सहीलाई सही भनिदिनुहोस्, गल्तीलाई गल्ती भनिदिनुहोस्, सच्याउने एउटा अवसर पाऊँ भन्दै तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। नोगेन सेवारो भन्न चाहन्छु।
आङ्गा सेम्मु सेवा तोन्दुङ।
लो, नोगेन सेवारो।
लामलो तोन्दुङबा तुतु तरेमा नुबा ताजेङहा, हेक्याङ लामलो तोन्दुङबा साम्लोहा, पानहा, सामिलाहा, ताजेङहानु सरिक सरिक कन्थिम्बे एले कोबे ओ केराङ माराङ वा आदाङबा आदाङमासे। यक्नान धापमा इन्डिजिनस टेलिभिजन, ITV Nepal, हेक्याङ सुमालुङ FM, मेन्छ्याम FM लामनु किदाब कन्थिम्बे इन, आइनाङ कन हेक्लारिक कोते, हेक्याङ sang कन्थिम्बे रे याम्माङ चुमी ताङवा कर याम्मो, वेसमा येनामो, पागन हेक्लारिका वे पानहा, ताजेङहा, साम्लोहा, तुतु तरेबा, तरेमाहा, तारुङसियाङ पागन हेक्लारिक आदाङबा आदाङमासेरे हिनि हिम हिम ओ हेक्याङ आदाङबा आदाङमासेरे हिनि हुक हुक ओ आइन्दानिक साप्चा लगाक्चिपले याम्वा, इन्टरनेट प्रविधिले याम्वा, कल्लामनु आदाङबा आदाङमासेरे हिनि हुक हुक ओ केतादा आरो ल पेली भाक्तुङ ल आङ्गा थिम्बे जाक्साबा निशेष आङ्देम्बे कन्थिम्बे अनुगा सेम्मु इनाका आल्लो भरि केखेप्सुम्बो यरे nogen, आल्लो भरि अगमत्तुम्बा यरे nogen, आल्लो सेम्मुइ सेवारो इ।